टाउको, हजुरको टाउको यो तिहो ढुङ्गामा अलिकति माथिबाट सरेर होइन यहाँनिर पर्नु पर्यो।
छैन, उठौँ न।
जिन्दगीमा अहिलेसम्म यसरी कसै सुत्न पाएन होला है, स्वयं राजा पनि सुतेन होला।
मजाले याद गरौँ किनभने लड्दाखेरि will chair कहाँनिर पुग्छ भन्ने कुरा है।
केही आलोचना हुँदैन,
मेरो यो हात त छोप्नु पऱ्यो नि।
यी कुराहरूलाई एकदम ध्यान दिउँ है हामीले।
सँगसँगै हुँदैन भन्नु खोजेँ
होइन, मतलब सँगसँगै भए पनि पोजिसनहरू हुन्छ नि।
यस्तै त उतामा
पानी
उ त्यो अपाङ्गको अर्को एउटा हात देखियो त।
हात देखियो के?
हात देख्यो, लाउनु कसरी लुगा।
अपाङ्गको हात देखियो।
बरु कपडा पनि सल चाहिँ फालिदिनु दाइ, त्यो खास त होइन, सल चाहिँ त्यो माथि हालिदिनु न, किनभने सँगसँगै गुटगुटेर आएको नि त, जिटपटेर लटपटेर। हो त्यसो।
सलले खुट्टा छोपिदिउँ अलिकति, खुट्टातिर फालिदिउँ।
घोडा खुल्छ नि दादा।
जब कहाँ कहाँ के के टाँगिन्छ टाँगिन्छ नि।
हो ठिक छ।
म अलिकति
बाबु
यसमा रगतामै बनाइदिनु, टोपीमा नि
बनाइदिइहाल्नु।
टोपी अगाडि
अहिले गर्ने हो ब्लिडिङ?
ठिक छ सर, पानी
अहिले गर्ने ब्लिडिङ?
अलरेडी ब्लिडिङमा छ।
ल ल
पानी। अब ब्लिडिङ
क्यामेराम्यान खोजेर बसिरहेको कोही यो समाज।
हजुरले भने जस्तो ब्लिडिङ बनाउनु त।
नाक मुख अनि तालुतिर त्यो चोट बनाइदिन्छ।
भन्छ तप यहाँ वो अनि हिजो
चोट एकदम एकदम
कहाँ तप तप हुने हो?
यहाँ तपाईँले बुझेन के, यहाँ ढुङ्गामा राख्ने भनेको रगत जस्तो हुन तप तप हुनुपर्छ क्या।
बुझेर ल्या तप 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 हुने हो, बट हुने हो, हुने हो, खुने हो।
हो?
तपाईँले अलिक घर्सेर आउनु।
के भन्नु थाहा छ? बिहे सर, तप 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 न्याजो, तप तप न्याजो भनेर
दुने लातीले।
तेललाई के भन्छ सोध्नु न।
चाहिने कुरो सोध्दै।
तप तप
म एउटा बिहामा गएको, बिहामा गएको बुढाबुढी बोल्छन् है, मैले मायालाई के बोल्छ?
चाहिनु पर्छ।
टाउकोतिर माटो लगाइदियो।
दुईजना मुठिने रहेछ कहाँ? यस्ता गुन्डा छन् हेर, यिनी गुन्डाले मार्ने माथिबाट फाल्ने। यिनको काम छैन दर्शक पनि, यिनलाई चाहिँ सहयोगहरू सकेसम्म दुई ट्रक गाली लेखेर पठाइदिनु। यिनी अपाङ्ग छन्, यिनको नाम हो फेरि। अपाङ्ग तपाईँको नाम के हो?
मेरो नाम प्रहलाद गिरी गुन्जन।
अनि तपाईँ के छैन तपाईँको?
मेरो एउटा हात छैन, दुईटा खुट्टा छैन।
त्यो कानमा पर्ला त्यो ब्लड, त्यो कानमा अलिक केयर गर्नु। हो, छोडिदिनु छोडिदिनु।
यति भयो।
बक्स बक्स आँखामा जान्छ, आँखामा।
ल,
बाटो देखाउनु पऱ्यो नि त, तलतिर जाने त्यसबाट यतातिर।
नपुछ नपुछ।
उस होइन पर्खिन, अब जान्छ नि त।
त्यो चल्नु हुँदैन क्या, आँखाको कन्ट्रोल गरी हुँदैन। खै नाकबाट चुयो।
चुइरहेको कस्तो मजाले। ल ल ल।
म हेर्छु खै अलिकति। खै कान्छ खै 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 भति बाबु।
कस्तो यहाँ हेर्ने। विजय सर, गिम्बल हाल्नु भयो तपाईँले? गिम्बल हाल्छ
छैन, गिम्बल ल्याएको छैन।
के गर्ने त?
हातले लिन्छु, स्याकिङ जानुपर्छ यस्तो त। तपाईँ के हेर्न आउनुभयो यहाँ?
मै रमाइलो हेर्न आएको।
के रमाइलो?
नाइ, मैले भन्न खोजेको
उहाँ चाहिँ हिरो है, त्यहाँबाट हाम फालेर एकैचोटि यहाँ पुग्ने भन्नुभयो।
ल ल ल सर,
अलि एकछिन एक्सन भएको छैन।
छ, हस्पिटलमा छ।
यिनीहरू घाइते।
हस्पिटल लाँदा कस्तो यस्तै जाने हो?
त्यसपछि धेरै
हाततिर नर।
भयो, त्यसपछि धेरै नै गर्नु।
ए लडीबुडी गरौँ सुतेर।
ल ल अब कलाकार भएर
छिटो। कहाँ हो घर? घर कहाँ?
केही हुँदैन के?
यो जङ्गलमा आएर किन यसरी बस्या?
किडन्याप गरेको छ।
हामी यहाँ घाँस चराउन आएको, बाख्रा तर्सेर। बाख्रा तर्स्यो भने के गर्न आयो तपाईँ?
यस हो तिनवटा।
खुची।
सुतेर कहाँ
कहिलेदेखि यो जङ्गलमा? खुची ढल न ढल एकचोटि।
हेर हेर दर्शकवृन्द, रत्न पार्कमा बस पार्कमा माग्ने मान्छे यसरी नाटक गर्छन्। यिनी बस पार्कमा माग्न जाने हुन्, अब रत्न पार्कमा माग्न जान्छन्।
म लगाइदिन्छु यार, भएन यार यो मान्छे त लाग्छ।
मैले भनेको यिनलाई मात्र दुईजनाले खुट्टा र हात अनि यस्तो घसार्ने के।
होइन तिमीलाई त
ठ्याक्क अन्य देखिन्छ त त्यस्तो माग्ने।
दुख्छ बिचरालाई। ए दाजुलाई कालो छुनु भएको
कालो कालो नलाउनु न, त्यो कालो हुँदैन कि। यो जङ्गलको मैलो
माटो चाहिँ यो कालो भन्दा पनि।
अरे यही दल्ने हो कि यिनलाई? कि त
हाततिर कराकुरुक यस्तो गर्नु न, मतलब यसरी क्या, यसरी मतलब पुरै दल्ने होइन, यो क्या
एकचोटि यहाँ सुतम र पल्टिम क्या।
हौ त्यो खालको दाग बसोस् क्या। दाजु बढी कालो भयो, बढी कालो भयो, बढी कालो भयो, बढी कालो भयो दाजु, बढी कालो भयो, बढी कालो भयो नि त यो। मतलब यो औँलाको डाम देखियोस् क्या, यो औँलाको डाम देखियोस्।
उहाँ मेन भिलेन हो, तपाईँहरूको लिडरै उहाँ।
कालो बढी भयो है।
दल त अब चाहिँ दल त अब दल।
अहिले अर्कोमा बेग्लै लुक्छ फेरि। मैले सोचिरहेको
भिलेनले कालो टिको लाउने, रातो टिको लाउने प्याटर्नै हराएछ, कहाँ पुग्यो
त्यो धर्कालाई अझै मिलाइदियो नि, त्यो लतपतेको लागि मेट्देऊ तपाईँ।
झन् कालो भएर गयो त फैलिँदैन कि।
ए आमा मलाई हान्नु लागिरहेको छ।
दाजु ए के अरे दाजु सुरेश सर,
म होइन भने क्या,
दुईजना क्या
एउटा कारुणिक गीत गाइदिउ त।
अहिले छोडिदिनु, अहिले छोडिदिनु सक्दिनँ।
ल्याउने।
अनि दुर्गा म्याम
पछाडि ड्रेस मिलाऊ।
खोइ फोन कता छ?
पछाडि त्यो पूजामा पतिमाहरू टालिदिनु हौ पछाडिपट्टि।
अरे उनलाई बस्नु एकचोटि बसेपछि टाँसिनु सबै आफै। ओ सर, यिनलाई लतार्नु त एकचोटि यहाँ भुइँमा सुताएर हातले हो त्यस्तो तान्नु।
ओके छोडिदिनु।
राउन्ड मार न एकजना।
के गर्नु पर्छ, ट्याक्कै आइसक्यो त।
अन्तिममा
शान्ति म्यामलाई नि खिच्नु न सर।
त्यही हात अनुहारमा नि।
शान्ति म्यामलाई चाहिँ हेर्नु भएको थियो नि क्या आज।
ठिक छ, ठिक छ।
दुर्गा हो दुर्गा।
ओके ल के गरौँ? उता के उता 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 सुन्नु।
ड्रेस ल विनय सर।
यता हेर त।
गोपाल सर आउनुहोस्।
भद्रकालिनी।
म यहीँ बस्छु।
म चण्डिका, म राक्षसी, म डङ्किनी।
के?
अहिले मार्क्स आउँछ।
सम्झु डार्लिङ।
यस।
कस्तो लागिरहेछ?
एकदम यो मान्छेसँग टाढो बस्नु है।
किन?
तपाईँले कट्टा हुन्छ नि।
कट्टा वाउ बेबी, कस्तो सोचे भन्दा दामी बनाइदिइरहेछु यार यो त।
मात्र दुर्गा। बिस्तारै यहाँ जुरुमा कसरी बनाउँछु भयो नि यहाँ।
दामी लाग्यो है मलाई, दामी लाग्यो। वाउ, यो त हेयर स्टाइल चाहिँ खतरा भयो यार मेरो डल्ली त। यसलाई डल्लीहरू फेरि बनाइ पर्दैन गाइज है। यस्तो त दुई चुल्ठी अगाडि बाटिएर कस्तो देखिन्थ्यो होला मलाई।
यो हाम्रो यहाँको भाइ हो, एकदमै राम्रो सनसेट।
मिल्दैन त्यो प्यान्ट हो। मलाई थाहा थियो।
यस्तो कसम सुरुवाल रहेछ है।
गाइस, मलाई अगाडि थाहा थियो दाइले के गर्नुहुन्छ भनेर।
कोही गर्छु।
यिनीहरू सबै सिकारीहरू हो त्यही भएर।
सुरेश दाइ कहाँ पछाडि बकास देखा।
हजुर।
एक्टिभ है।
अब तेरा खानदानको के गति हुन्छ यो दुर्गालाई मात्रै थाहा छ।
पलेटा एकछिन राख्नु न, पलेटा लिएको के हो?
एकछिन आओस् न।
आएर लडाएर एकछिन पछाडि हो।
यस्तो क्या तपाईँ सुन्नु, पहिला तपाईँ र मेरो सल्लाह है।
को हो तिमीहरू? को तिमीहरू मलाई किन लिएको? को हो? छोड मलाई!
अब तिमीहरूको खानदानको के गति गर्छु भन्दा यो दुर्गालाई मात्र थाहा छ।
ए केटा हो, पट्टी खोल्दे।
किन मलाई यस्तो गरेको? छोड्दे मलाई, छोड्दे, छोड।
अब तिमीहरूको परिवारको के हालत हुन्छ भन्ने कुरा यो दुर्गालाई मात्रै थाहा छ। अब आउने भयो मजा।
ए केटा खोल्दे।
बाबा।